यति बेला त धान काटेर पनि नेपालमा तोरी हुर्किसक्यो।
हजुर।
तपाईँहरू काममै हो?
हजुर, काममै।
ल, आउनुहोस् आउनुहोस्।
हजुर।
एउटा भिडियो चाहिँ।
हजुर।
गजबको रहेछ नि। नेपालमा एउटा स्याङ्जामा माटोमै।
ल, यो एकचोटि बताइदिनुहोस् यसमा। तपाईँले कसरी काम गर्नुहुन्छ, अहिले के हुँदैछ?
के भन्नु भएन, फोटो।
फोटो होइन, एकचोटि बताइदिनु यो कसरी।
अब कसले बताउनु भन्नु त, कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
हामी यहाँ
भिडियो बनाउने हो कि?
ल।
त्यसो सर एउटा
हामी यहाँ कसरी भन्ने, अब सुरु पछि यसबाट लहरा आउँछ होइन।
बहिनी आउनु न।
अब अहिले चाहिँ हामीले यो लहरा चाहिँ सबै टिपिसकेको छ, अनि त्यस कारणले गर्दा त्यो चाहिँ देखाउनु मिलेन होइन। अनि जस्तै हामीले यो यस्तो आउँछ नि त, यो यस्तो स्ट्रबेरीको यो लहरा आउँछ, लाउँछ, अनि त्यसको यसो मुनिहरू जरा आउँछ, त्यो हामीले फेरि रोप्ने हो। अनि त्यो रोपेर अनि ठुलो ठुलो भएपछि चाहिँ हामीले यो चाहिँ सेप्टेम्बरमा चाहिँ हामीले फेरि रोप्छ। यसरी सेप्टेम्बरमा रोपेपछि चाहिँ त्यस्तै अक्टोबर नोभेम्बरसम्ममा चाहिँ यो फुलको यस्तोहरू आउनु थाल्छ। अनि नोभेम्बर अन्तिम डिसेम्बरदेखि चाहिँ अनि हल्का पाक्न थाल्छ, अनि यस्तो बोटहरू सुरु।
यो कति महिना भयो लागेको
यो? यो चाहिँ सेप्टेम्बरमा रोपेको यताको, सेप्टेम्बर।
4 महिना भयो।
4 महिना।
4 महिनामा यस्तो हल्का।
सेप्टेम्बर।
अनि कति महिना छ?
सेप्टेम्बर उयोमा उयोमा 20 तारिकमा चाहिँ रोपेको, सेप्टेम्बरको 20 तारिक। अनि सेप्टेम्बर 20 तारिक रोपेपछि चाहिँ अब त्यही हो, अनि बिस्तारै फुलहरू आउनु थाल्छ। नोभेम्बरसम्ममा चाहिँ फुलहरू आउ, छिटो रोप्यो भने चाहिँ नोभेम्बरसम्म चाहिँ फुलहरू आइसक्छ। अनि त्यही फुलहरू आएपछि चाहिँ हामीले चाहिँ यसरी फुल टिप्ने हो होइन। राम्रो राम्रो फुलहरूलाई चाहिँ राख्ने हो, नराम्रो फुलहरू चाहिँ हामीले टिपेर चाहिँ फाल्छौँ।
राख्ने, नराम्रो फुल टिपेर फाल्ने।
अनि राम्रो राम्रो राख्ने, राम्रो नयाँ बोट छ भने जब 5वटा राख्छ, अब राम्रो बोट छैन भने होइन, जस्तै यसमा फल चाहिँ अनि यो फल कस्तो छ, राम्रो छ भने हामीले यो 5वटा राख्छ, नराम्रो छ भने 4वटा, त्योभन्दा नराम्रो छ 3वटा होइन, नभए 2वटा यसरी।
पाँचवटा भनेको यो लहरा, यो फल
यो चाहिँ
मलाई पनि अहिले याद आयो बहिनीलाई देखेर।
फुल टिपिसकेर यो यतिको भएको होइन। अनि यसरी नै यो जस्तै यिनीहरू त भर्खर फुल्नु थालेको अब यो भर्खर
यो चाहिँ नि फाल्ने टिपेर। होइन, उभिँदैन के फरक पर्छ, नझुक्नु पनि न के त्यसरी हुन्छ।
मेन डालाबाट आएको स्ट्रबेरी चाहिँ
काममा कतिको रेस्ट टाइम
यस्तो तान्नु पर्ने रहेछ।
यो कतिचोटि फल्छ यसमा?
यो कतिचोटि भन्नाले पनि अब
कति पटक?
केमिकल हो क्या?
यो बोट त मर्ला नि यसको
कति महिना?
अब यो अहिले चिसो छ, जाडो छ होइन, अझै अब यो अर्को महिनादेखि अझै यो फस्टिँदै जान्छ होइन।
कहिलेसम्म?
अनि यो मे महिनासम्म चाहिँ टिप्छ।
कन्टिन्युस।
मे महिनापछि यहाँ के हुन्छ अरू?
मे महिनापछि फेरि यस्तै बिरुवा यहाँ माथि पोटमा अब राख्ने बिरुवाको, अनि त्यसपछि फेरि त्यो माटो नयाँ बिरुवा बेर्ना बनाउने।
नयाँ बिरुवा रोप्ने।
ऊ ऊ त्यो ल्याऊ अनि टाल्की टिपेर दिनु अरे उहाँहरूलाई।
बहिनी।
अनि त्यही हो, त्यो काम चाहिँ।
यसमा जस्तो यो यसमा खानेकुरो पानीहरू कसरी छ?
पानी चाहिँ यहाँनिर बिचमा चाहिँ यहाँ यस्तो हुन्छ यो पाइप भयो, यो पाइप भयो, यो पाइपको यस्तो बिचमा चाहिँ यो यस्तो हुन्छ, पुवाल हुन्छ होइन।
पाइप छ? थोपा सिँचाइ जस्तो भयो।
अनि यो पुवालदेखि चाहिँ यो मेसिनबाट चाहिँ अटोमेटिकली चाहिँ अब आउँछ पानी।
उताबाट कन्ट्रोल गरेर हाल्नुहुन्छ होइन?
साजाङनिमले चाहिँ उहाँ मेसिनबाट होइन, अब कति टाइममा चाहिँ यो पानी सप्लाई हुने, अनि त्यो टाइम टाइममा चाहिँ पानीहरू चाहिँ आइराख्ने गर्छ।
त्यो पानीमा भिटामिन पनि त्यही पानीमा हाल्छ?
औषधिहरू पनि त्यही नै, साजाङनिमले यहाँ उयो पानीमा नै सबै फिट गरेर मिक्स गरेर चाहिँ अनि त्यसबाट चाहिँ यहाँ पानी आउने।
यो के हो त? यो मल, यो पानी माटो हो कि के हो?
यो चाहिँ साङ्खु नै, यो चाहिँ माटो
अर्ग्यानिक माटो होइन?
हजुर,
अर्ग्यानिक।
गर्मी पो भयो।
त्यो माटै होइन क्या हो यो त? माटो
होइन, माटो होइन, अर्ग्यानिक मल।
माटो पनि अलिकति मिला होला।
तपाईँ उसको मल हो क्या यो, हाम्रो पातको चाहिँ पातहरूको उसको कम्पोस्ट मल हुन्छ नि, त्यस्तो किसिमको मल हो।
यो हाम्रो नेपालमा चाहिँ गर्न सकिन्छ होला नि त मजाले यसरी नै।
यसरी गर्न किन नसक्ने?
त्यही त।
यो सबैभन्दा पहिला चाहिँ स्टेज बनाउनुभन्दा अगाडि चाहिँ होइन, यो मुनिमा चाहिँ नरिवलको कोकोनटको जुस हुन्छ।
ए अँ
कोकोनटको जुस मुनिबाट लाउने।
त्यसमाथि चाहिँ
यो भित्र यो माटोभन्दा मुनि चाहिँ कोकोनटको जुस राख्छ। अनि कोकोनटको जुस माथि चाहिँ यो माटो राख्ने, अनि त्यसपछि
ए लास्ट यसको पिँधमा चाहिँ नरिवलको जटा, नरिवलको जटा माथि त्यो अर्ग्यानिक मल होइन, अनि अर्ग्यानिक मल लगाइसकेपछि अनि बिरुवा रोप्ने,
मुनिहरू त्यस लगाइसकेपछि यो पाइप पाइप फिट गरिसकेपछि चाहिँ बिरुवा लाउने।
फिट गर्ने, दुई साइडमा बिरुवा लाउने,
अब यो प्लास्टिक यो पुवाल बिनाको पनि कति मान्छेले युज गर्छन् होइन। अब यो यति ठ्याक्क यो जहाँ जहाँ यो पुवालको रेखा छ त्यो पुवालको त्यो यहाँनिर त्यो यो बिच बिचमा सेतो रेखा हुन्छ, पाइपको सेतो सेतो रेखा हुन्छ। त्यो सेतो रेखामा चाहिँ त्यो स्ट्रबेरी रोप्ने चाहिँ साइज ठिक्क त्यहाँ मिलाएको हुन्छ। अनि त्यो सेतो रेखामा चाहिँ
यहाँ नै रोप्नु भएन तपाईँ?
यहाँ रोपेको छ। अब यो होइन, यहाँ पाइपमा चाहिँ हुन्छ कि
ए रोप्ने ठाउँमा पुवाल हुन्छ, त्यहाँनिर आओस्।
पुवाल चाहिँ होइन, त्यो पाइपमै जस्तो अब यो पुवाल भयो होइन, त्यही नै अलिकति त्यो पाइपमा चाहिँ अलिकति सेतो ढर्का जस्तो हुन्छ कि त्यो ढर्का छेउछाउमा पानी आउँदैन।
पानी आउँछ,
त्यसमा चाहिँ स्ट्रबेरी रोप्ने त्यो कतिकोमा रोप्ने भनेर चाहिँ त्यो त्यहाँबाट चाहिँ अनि थाहा हुन्छ।
कतिवटा छ यो
पछि बल्ल यो प्लास्टिकले ढाकेको हो लगाइसकेपछि।
यो चाहिँ यसपालि चाहिँ यो पुवाल भएकै प्लास्टिक हालेर चाहिँ रोपेको होइन। अनि कसै कसैले चाहिँ अब प्लास्टिक नहाली पनि रोप्छन्। प्लास्टिक नहाली रोपेर पछि प्लास्टिक हालेर बिरुवा यत्रो ठुलो ठुलो भएर अनि प्लास्टिक हालेर फेरि निकाल्दा पनि हुन्छ होइन। अनि कसैले चाहिँ यत्तिकै पनि रोप्छ।
यसमा जस्तो यसमा रोग किराहरू त्यस्तो केही हुन्छ?
रोग किराहरू त कहिलेकाहीँ हुन्छ होइन, तर
यसलाई त हेर्नु तातो चिसो नै के कस्तो हेर्नु, पुरा भित्र पङ्खा छ, पङ्खा लाउनु पर्ने रहेछ होइन त, बाहिरको हावापानी त पस्दैन कि हो यसलाई।
पानीबाट
भिटामिन जस्तो चाहिँ उहाँले चाहिँ कहिले बिहान मेसिनबाट आफूले हाल्नुहुन्छ, नत्र भने चाहिँ उतैबाट अटोमेटिकली उहाँ
बहिनी त खाना खाना मिचिनु भयो होला है।
मलहरू पनि भयो होइन, उही पानीबाट नै।
यो के हो यो?
यो चाहिँ गर्मीमा पङ्खा चलाउने, अनि यहाँनिर पानी परेको बेलामा
अहिले
हो?
बोटमा फलेको होइन। Thank you thank you. ल त स्ट्रबेरी पनि सबैले यसो
सर, हामीले नुवाकोट होइन, नुवाकोटको बहिनी रहेछन्।
घाम लागेन, डुम्म भयो भने चाहिँ अनि यो पङ्खा चलाएर चाहिँ यो
त्यसै होइन रहेछ भने यहाँ कोकनीमा चाहिँ कोकनीमा चाहिँ धेरै फल्ने होइन।
उहाँ
एउटा फोटो उहाँसँग एउटा फोटो एउटा चाहिँ ल, एउटा यसो ल, एउटा फोटो
सबैजनाले चाहियो त हाटमा स्ट्रबेरी,
जाम बनाउनु पर्ने।
फोटो ल।
हाटमा स्ट्रबेरी चाहियो नि त।
महिना कति दिन काम गर्नुपर्छ बहिनी?
आउँछ, यस्तोमा चाहिँ हामीले टिप्नु हुँदैन होइन, यसोमा टिप्यो भने मौसम बिग्रिन्छ। जब फक्रिन्छ नि यस्तो यस्तो लगाइसकेपछि यस्तो यस्तो भइसकेपछि हामीले यो यसो मसिनोलाई चाहिँ टिपेर फालिदिने।
4 दिन। शनिबार, आइतबार, आइतबार आइतबार छुट्टी हुन्छ।
7 महिना पुरा भयो।
사장님 많이 바쁘면은 조심하지
ओके, ल ल, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो साथीहरूको काम के छ, कस्तो छ, के छ सोधिदिनुहोस्।
우리 여동생들 일이 어떻게 하고 있어?
잘해요?
잘해요? राम्रो छ अरे, उहाँ राम्रो भइराख्नु भएको।
अब नेपालीहरूलाई रोजेर राखिदिनु भएको छ।
नेपाल 잘하니까 नेपाल 친구 계속.
उहाँलाई धेरै धेरै धन्यवाद, नेपालीहरू रोजिदिनु भयो, नेपालीलाई विश्वास गर्नुभयो, धेरै धेरै धन्यवाद नेपाली दूतावासको तर्फबाट भन्नुभयो।
नेपाल 대사관에서 नेपाल 사람 많이 믿어서 많이 감사해드린다고.
아, 이게 잘하니까 이번 두 번 네팔 친구 쓰는 거예요. 네팔 친구만.
तपाईँको यो बिजनेस फस्टाउँदै जाओस्, प्रगति उन्नति प्रगति हुँदै जाओस्, शुभकामना छ।
अब अलिक अप्ठ्यारै भन्नुभयो।
사장님 다 나라 중에서 우리 네팔 사람 뽑아 주셔서 너무
잘하니까 그래.
예.
अनि केही पर्यो भने हामीले नेपाल दूतावासबाट सहयोग गर्नुपर्ने केही पऱ्यो भने भन्नुहोला, हामी तयार छौँ।
아무거나 문제가 있으면 네팔 대사에서 할인
यो फलो गर्नु नि, फोटोमा गरे मैले त इन्डियाबाट सुन्न हेर्ने।
यो कृषि क्षेत्रका चाहिँ व्यवसायीहरूको उहाँहरूको मिटिङमा पनि भन्नुहोला, नेपाली रोजिदिनुहोस् है, नेपाली राम्रो हुन्छ भनेर भनिदिनु होला।
사람 사장님에게도
네, 주변에도 많이 네팔 사람 많이 있어요.
네, 네팔 사람 네팔 사람 뽑아서 해주신다고.
बस्ने ठाउँ चाहिँ कता छ? 25 नम्बर घरमा।
네, 알아서 해.
धेरै धेरै धन्यवाद।
박수 가.
네, 감사합니다.
अब हामी चाहिँ टन्न स्ट्रबेरी खाउँ साझा भइहाल्नु भयो। यस्तै त हो नि मजदुरको होइन।
हामी यस्तै त हो नि बुढो हो।
महाराज।
साँझ चाहिने जति।
यो के हो त बहिनी?
अनि फ्यालौँ भयो।
यो चाहिँ बोइलर हो, यसले जाडो हुन्छ स्ट्रबेरीलाई होइन।
तताउने यहाँको टेम्परेचर।
हजुर।
यहाँभित्र अहिले कति टेम्परेचर छ भन्ने कसरी थाहा हुन्छ?
टिप्न हेल्प गरिदिउँला।
कतै राख्नु थर्मोमिटर छ कतै?
ज्यान हेर्नुहोस् न, खानै लागि त भनेको ज्यान।
अब यो अटोमेटिकली चल्ने हो होइन।
थारू यस्तोमा युज गर्नुभयो होला, हामीले स्टोर गरेर राख्छ।
चिसो भएपछि कुन समयमा चल्ने भनेर यो आफै चल्छ।
सेटिङ मिलाएको छ, सर्टेन टेम्परेचरभन्दा तल जाने बित्तिकै अटोमेटिक चल्छ अरे।
अब बिहान हामी आउँदाखेरि सबै बोइलर चलिरहेको हुन्छ।
राम्रो ज्यान त्यस्तै, त्यो त ज्यान त्यो राम्रो त्यस्तो ज्यान पनि ठिकै होइन, बरु
7 बजेपछि उता 8-9
यसले चाहिँ तपाईँको
कुलिङ गरौँ।
यो चाहिँ पङ्खा हो, हामीलाई गर्मी भएपछि पङ्खा चलाउने।
मेरो ज्यान त झन् कामै छैन।
शीतहरू पर्छ, त्यो शीतहरू बाहिर घाम लागेन, मौसम राम्रो भएन भने चाहिँ यो पङ्खा चलाउने, पङ्खा चलाएपछि यहाँको मौसममा चाहिँ यसरी सबै अब भनौँ न।
कामै छैन भने हामीलाई कामै छैन,
यो कतिवटा टनेल छ तपाईँहरू दुईजनाले काम गर्नुपर्ने?
अहिले चाहिँ 5वटा मात्रै छ, पहिला चाहिँ 7वटा थियो। अनि उताको चाहिँ अहिले बिरुवा मात्रै बनाउनुको लागि भएको छ।
ठुलो है टनल।
अनि यता 4 नम्बरको पनि यसपालि रोप्नु भएन, यसपालि बिरुवा मात्रै बनाउने भनेर।
अहिले सबै टनेलमा सेम हो?
यो छवटा लाइन रहेछ होइन, यस्तो 5वटा छ टनल होइन, त्यसमा दुईजनाले गर्ने हो।
टनल चाहिँ।
7वटा।
हजुर, दुईजना।
7वटा कि 5वटा?
अहिले चाहिँ 5वटा मात्रै रहेछ, पहिला चाहिँ 7वटा थियो होइन। अनि पोहोरको साल यसपालि एउटामा रोप्नु भएन, पोहोरको साल अर्कोमा रोप्नु भएन, त्यहाँ चाहिँ बिरुवा मात्रै बनाउने, किनकि यो बिरुवा पनि एकदम महँगो पर्छ होइन। अनि बाहिर किन्दाखेरि महँगो पर्छ नि, आफूले बिरुवा धेरै बनायो भने चाहिँ बिरुवा बेच्दाखेरि पनि फाइदा हुन्छ। अनि त्यही भएर पनि अनि यो पछि फुल टिप्ने बेलामा एकजनाले भ्याउँदैन, गाह्रो हुन्छ। म पहिला म मात्रै थिएँ होइन, एकजना भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा हाउसलाई चाहिँ बिगारेर अनि
त्यो तपाईँहरू कति घन्टा काम गर्नुहुन्छ यहाँ? कति बजी सुरु हुन्छ, कति बजी गर्नुहुन्छ?
हाम्रो त कामको टुङ्गो छैन, हामी त 8 बजे आउँछ है, 8 बजे आउँछौँ। 8 बजे आएर त्यसपछि 12 बजे घर जान्छ। 12 बजे घर गएपछि चाहिँ हामी 2 बजे मात्रै आउँछौँ।
ए
कहिले कहिले त 7 घन्टा पनि हुँदैन, अनि कहिले चाहिँ 8 घन्टा पुऱ्याउँछौँ, कहिले 7 घन्टा हुन्छ, कहिले 5 घन्टा हुन्छ। अब त्यो साउले अब यति घन्टा तिमीलाई खट्नै पर्छ भनेर भन्नुहुन्न होइन। अब काम छ भने हामी गरिदिन्छौँ, त्यो हो सबैभन्दा कामदार र साउ बिचको।
तपाईँको बेसिक स्यालेरी दिन्छ कि त्योभन्दा बढी दिन्छ कि के छ?
बेसिक स्यालेरी नै हो।
बेसिकै हो।
हजुर।
7 घन्टै भयो, त्यो न्यूनतम कार्य घन्टाभन्दा कम भए पनि बेसिक स्यालेरी चाहिँ
हामीले पुरै घन्टा काम नगरे पनि बिदामै बसे पनि त्यस्तो काट्नुहुन्न, हामीलाई चाहिँ हप्तै पछि बिदा चाहिँ दिनुहुन्छ।
हप्ताको एक दिन बिदा?
आइतबार सन्डे, प्रत्येक सन्डे चाहिँ बिदा दिनुहुन्छ। अनि हामीले थोरै काम गरे पनि त्यति नै हो, धेरै काम गरे पनि त्यति नै हो। अब हामीले काम नआउँदाखेरि हामी काम नगरी बस्दाखेरि पनि उहाँले त्यो पैसाहरू चाहिँ कटाउनुहुन्न होइन।
अनि जस्तो खाना बस्नको पैसा कटाउनु कि कटाउनु?
त्यस्तो कटाउनु भएको छैन।
खाना बस्नु पनि निःशुल्क गर्नुभएको छ उहाँले।
हजुर, निःशुल्क गर्नुभएको।
टिप्दै खाँदै गर्दा नि हुन्छ।
पाकेको पाकेको तर चिनिएन।
अनि अब बहिनी हामीले जस्तो अब कसरी थाहा हुन्छ मिठो कुन भन्ने?
त्यो मिठो चाहिँ सरलाई दिनु त एक दुईवटा टिपेर।
यो अझै माथिसम्म पाकेको थिएन, यो माथिसम्म
पुरै पाकेको। ए
मैले नि एउटा टिपेँ, राम्रो टिपेको छ।
खानुहोस् नि, हामीले त खानु मन लाग्दैन कि यहाँ काम गर्ने भएर होला है।
त्यही हो, मिठाई पसललाई मिठाई खानु मन लाग्दैन होइन।
हामीले आएको बेला साउजीलाई
बिस्कुट ब्याक्टेरिया काम गर्न पायो भन्ने हुन्थ्यो अहिले।
सुझाव सल्लाह समस्या केही छ त?
त्यस्तो सुझाव सल्लाह त हामीसँग त त्यसो गुनासो त हाम्रो साउसँग हाम्रो त केही पनि छैन।
गाडी
अब म त अब अस्ति घर गएको होइन, भर्खर आएर आएको।
कति राम्रोसम्म सर साउजी हुनुहुँदो रहेछ भने उहाँलाई 8 महिना छुट्टी, 8 महिना छुट्टी दिनु हो र 8 महिनापछि आउनुभएको।
एक वर्षभित्रमा अब होइन, तँलाई जहिलेसम्म बस्नु मन लाग्छ बस, तर पनि एक वर्षभन्दा बढी चाहिँ नबस है। एक वर्षभित्रमा चाहिँ एक हप्ता बाँकी हुँदाखेरि चाहिँ त कोरिया इन हुन् भनेर चाहिँ भन्नुभएको थियो कि।
8 महिनासम्म त उहाँको आफ्नो पर्फर्मेन्सले नै त त्यसो भन्नुभयो।
पैसा चाहिँ उहाँले हालिदिइराख्नु भएको छ। हजुर,
दूतावासको तर्फबाट सम्मान गर्नु पर्यो सर्किट साहुजीलाई।
हामी यस्तो मान्छेलाई यसरी छोडिदिनु, खानु
बारीमै हामी जस्तालाई छोडिदिएर
मकैबारीमा लगेर चाहिँ
बाँदर छोडे जस्तो।
कति भयो आउनुभएको हजुर चाहिँ?
म 7 वर्ष।
भयो, अब 8 वर्ष हुँदैछ।
8 वर्ष हुँदैछ। ए,
बहिनीको केही छ भनाइराख्नुपर्ने सरहरू
ल
बहिनी
सरसँग?
बहिनी, के होइन बहिनी, तिम्रो नाम पनि भन्नु, परिचय देला न।
यता नयाँ बहिनी मेरो चाहिँ निस्मा राई हो होइन।
घर कहाँ? घर कहाँ?
मेरो घर चाहिँ उता धनकुटा।
धनकुटा।
हजुर, धनकुटा।
अनि यो कम्पनीमा कहिलेदेखि?
म आएको म कति भयो नि, म 2012मा चाहिँ आएको है। 12 कि 13 हो,
कति भयो भने राजुले किन सोधे, तपाईँलाई
12मा।
12मा आएको।
थाहा होला नि।
कमिटी फेरि आएको?
हजुर, कमिटीमा आएर अनि फेरि काम अनि यहाँ आएर फेरि गएको, गएर पछि अब फेरि लङ टाइम बसेर चाहिँ भर्खर आएको, 2 महिना हुँदैछ।
ल बहिनी, यो फटाफट काम पनि गर्दैछौ।
अब बहिनीको तर्फबाट यो मलाई दिनुहोस् ल।
ल होइन, त्यो लेखिराख्नु छ, लेखिराख्नु।
होइन, उतातिर पुष्प सरले चाहिँ ल के छ यताउति
अनि के छ, धेरै कुरा बहिनीसँग भयो होइन, बहिनीको आफ्नो अनुभव कस्तो छ, यहाँ काम गर्दा कस्तो लाग्छ, कहिले आएको हो, परिचय देऊ।
हजुर, मेरो नाम चाहिँ सम्झना नेपाली, मेरो घर चाहिँ नुवाकोट हो। म आएको 7-8औँ महिना भयो, 7 महिना पुरा भयो जुनमा आएको। ठिक छ, राम्रो छ, काम राम्रो लागेको छ, साजाङलिङ पनि राम्रो हुनुहुन्छ, राम्रो छ।
बानी।
अनि आउँदाखेरि तिमीले जे सोचेर आएको थियौ, यहाँ आइसकेपछि के फरक पायो त?
यहाँ पनि होइन, यहाँ पनि समात्ने त्यहाँ पनि समात्ने।
मैले त काम
कोरिया जाने भनेपछि एउटा थियो नि मनमा भएको एउटा सोचाइ र यहाँ आइसकेपछि के पायो?
ए ल, यस्तो माया गर्ने मान्छेले दिएको त बिख पनि मिठो। तपाईँ छिटो छिटो खाँदै गर्नु, उहाँले टिपिदिनु।
यस्तो चाहिँ मिठो हुन्छ क्या,
उहाँ तपाईँलाई अलिक गतिलो दिनुभयो, ल ठिक छ, त्यसो भए।
धन्यवाद।
उहाँको र मेरो चाहिँ पहिलेदेखि नै चिनजान थियो, नेपालदेखि नै।
ए
अनि त्यस भएको कारणले मैले आज अब उहाँले दूतावासबाट चाहिँ अब सरहरू आउँदा एकचोटि उहाँको कम्पनीमा एकचोटि भिजिट गराइदिउँ।
यो यस्तो पुरै रातो भएको छ।
फेरि उहाँहरूको अब अलिकति खुल्ला पनि छ, साउजी पनि अब त्यति राम्रो साउजी, त्यस भएको कारणले गर्दाखेरि एकदम राम्रो काम, धेरै राम्रो गरेर 7 महिना बिदा दिएको साउजीलाई। अनि यस्तो 8औँ महिनामा आउनुभएको, भर्खर 1 महिना पनि भएको छैन अहिले आउनुभएको।
होइन, म 8 महिनामा चाहिँ आएको। साउले त मलाई 1 वर्ष चाहिँ बस भन्नुभएको थियो, अनि 1 वर्षमा चाहिँ नकटोस्, 1 वर्ष पुग्न चाहिँ 1 विक हुँदाखेरि चाहिँ कोरिया इन हुन् भनेर भन्नुभएको थियो कि उहाँले नै, त्यही भएर।
गफ गर्दै मिठो मिठो दुई चारवटा टिपिदिनुहोस् होइन।
यो के अरे, अब त तपाईँलाई यो स्ट्रबेरी कसरी फलाउनुपर्छ, बनाउनुपर्छ सबै थाहा भइसक्यो है?
सबै आउँछ, तर अब हाम्रोमा अलिकति पानीको असुविधा होइन, बजार भाउ पनि राम्रो छैन हाम्रोमा होइन, अलि त्यही भएर मात्रै हो, नत्र भने त स्ट्रबेरीको काम त सबै आउँछ।
नेपालमा मार्केट राम्रै छ नि स्ट्रबेरीको होइन?
खासै छैन मार्केट त।
अहिले अब सुरु हुँदै रहेछ उत्पादन नि,
न त अब हाम्रो नेपालमा पनि अलिकति यहीँको जसो सबैभन्दा पानीको सुविधा हुनु पर्यो होइन, पानीको सुविधा भयो भने त यो खेती गर्न त मजाले आउँछ।
यसलाई आधुनिक तरिकाले पनि
है,
हजुर,
गर्नु पर्यो।
यस्तै तरिकाले सबै बनाउन आएर।
आउँछ यो त, यो सबै। अनि हाम्रो त अब साउ खास
के छ अब 1-2 किलो प्याक गरिदिन नि मिल्छ भने अब लिएर जाउँला, भोलितिर सम्झिँदै खाउँला तपाईँलाई।
यहीँको लानु न सम्झना,
अब सबैले 1-1 किलो दिनु हुँदाखेरि त यो धेरै गाह्रो होला होइन सरलाई चाहिँ।
न एउटा साम्जामा म प्याक गरिदिन्छु नि त ल।
के
ल यो
यो त्यो बाटामा के एउटामा चाहिँ टिपौँ न, उहाँहरूलाई पठाइदिउँ।
सरलाई यसो
ल ल त अस्तिलो पर्ने गरी
पाकेको पाकेको ल,
है त्यही त है त।
अस्तिलो पर्ने गरी
होइन होइन, त्यस्तो के पनि हुँदैन, उहाँले अघि नै यहाँ टिपेर दिनु भनिसक्नु भएको छ।
भन्ने थियो।
एउटा रातो मिठो हुन्छ।
अनि
हाम्रो लागि नबसाइदिनु, हामीले खायौँ।
ल पर्दैन,
हामी आज सौल जाने पनि होइन, भोलिको कार्यक्रम छ।
हजुर,
भोलि पनि राति 10 बजे, भोलि पनि
अब भोलिको कार्यक्रममा पनि अब आउनुहोस्,
यही पाएको, यही पोको लिएर जाउँ।
राति 10 बजे।
ए राति 10 बजे पो जानुहुन्छ?
त्यसो हुनाले नलैजाउँ, भोलि राति 10 बज्छ पुग्दा,
ए पुग्दा चाहिँ,
पुगिँदाखेरि चाहिँ
किनभने यहाँ कार्यक्रम सकेर अनि जाने भनेपछि।
ए हजुर हजुर,
ल आउँछ यहाँ बहिनीहरूसँग ल एउटा लिएर आउँछ।
ल एउटा चाहिँ नि फोटो खिचिदिनु,
ल
तलबाट।
तलबाट आउनुहोस्
बहिनी यही मुनिबाट घुसे नि हुन्छ।
ल
घुस्नुभयो त के भयो यहाँ?
एउटा फोटो खिचिदिनु, एउटा फोटो खिचिदिनु त सबैले।
ल है ल है ल
ल यता हेर्नु है,
वारिपारि के आउने गरी है सर।
मैले पारी।
छौँ श्रम सहचारी सर।
हो, उहाँ फर्स्ट सेक्रेटरी हुनुहुन्छ है।
ए
दूतावासमा सर श्रम
अनि
ए हजुरको शुभ नाम चाहिँ?
काउन्सिलर हुनुभयो।
म दिल्लीराम बास्तोला।
ए ए मैले हजुरलाई कता कता देखेँ जस्तो लाग्यो।
कहिले आएको?
कता कता देखे जस्तो।
कतिमा आएको त्यो अगाडि उहाँ
म यहाँ कोरियाको? म चाहिँ थुप्रै 12 हो कि 13मा आएको,
हो, 13मा आएको भने म त्यहीँ थिएँ।
अनि देखे जस्तो लाग्छ कि
इपिएस
इपिएस
इपिएस कार्यालय
इपिएस कार्यालयमै मैले
उहाँ ग्वार्कमा हुनुहुन्थ्यो।
हो त, हो
देखेँ जस्तो लाग्यो क्या। अनि उहाँ हजुरको चाहिँ?
इपिएसको हाकिम साहब।
हो सर।
हजुर, म उद्धव नेउपाने, म यहाँ दूतावासमा 3.5 वर्ष भयो।
ए
प्रथम सचिव।
ए मैले हजुरको नाम पनि सुनेको थिएँ।
हजुर हजुर, त्यो सुनेको नाम
ए
अब
भएको मान्छे।
मान्छे चाहिँ आज देख्यो, नाम चाहिँ मैले सुन्नु चाहिँ सुनेको थिएँ, उद्धव न्युपाने भनेर चाहिँ
ए हजुर,
अब समस्याहरू केही
सुन्नु चाहिँ सुनेको थिएँ।
ल
तपाईँहरूको सरहरू केही सम्पर्क नम्बरहरू अब लिएर राख्नुहोस्, पछि केही अप्ठ्यारो पर्दा सजिलो हुन्छ।
हाम्रो हजुर, त्यसो केही समस्या पऱ्यो भने चाहिँ अब
आफूलाई मात्रै होइन क्या, आफ्नो नेपाली कोही साथीलाई
आफ्नो साथी
हाम्रो हजुर हजुर
असिलो पऱ्यो भने टाठो बाठो पुरानो मान्छेले त कोअर्डिनेसन गर्नु पऱ्यो नि त्यो, र इमर्जेन्सी नम्बर लिनु, कमिटीहरू नेपाली समाजसँग सम्पर्कमा रहनु होइन, एक्लै बस्ने होइन।
हो हजुर हजुर हजुर
मैले त यतातिर अरू चेलीबेटीहरू नि अहिले दुई तिनजनाले भन्थे केही समस्याहरू भयो आउनु, सरहरू आउँदै हुनुहुन्छ, केही
हजुर।
त्यो भोलि ट्याक्क गएर लिएर आउँछ, त्यहाँ धेरै राम्रो महत्त्वपूर्ण
काउन्सिलिङ।
अब त्यही त काम अब हाम्रो मात्रै हो फेरि होइन, अरूहरूको चाहिँ फेरि बिदा त्यस्तो छैन।
छलफल हुन्छ क्या। ल सम्भव भएकोलाई सम्भव कामै बिगारेर आऊ त भन्ने होइन, तर महत्त्वपूर्ण
हजुर हजुर, उता पनि
तर नटिप्न
छलफल है।
हेर्नुहुन्छ कि
हेरौँ न।
अब यो भनेको अलिक सकिसकेको हो होइन, यो पहिलो लटको फुल।
टमाटरतिर कति भयो हेर्नु निस्नलाई हेरियो अब भयो आज।
हजुर।
बहिनीलाई चाहिँ मेरो त्यो खाँदा जाँदाखेरि भेट भएको थियो, कहाँको बहिनी कहाँको भनेको थियो, यहाँको बहिनी।
टेस्टी हुँदैन होइन, छ नि भित्र। अब यो जाडोमा निस्किँदैन, भोलि बिहान घाम निस्केपछि चाहिँ आउँछ।
मह त हुँदैन रहेछ, यो फुलको लागि
यो फुलै हो।
त्यो परागसेचन दिनको लागि।
यो मौरीले यो फुल खाएन भने चाहिँ स्ट्रबेरी राम्रो आउँदैन।
अनि प्याकिङ चाहिँ कहाँ हुन्छ त हाम्रो स्टोर?
उतापट्टि हामी गर्छौँ।
ए पुग्यो पुग्यो।
बनाउनलाई मात्रै बनाएको छ होइन अहिले यता।
ल एउटा यसो यसो।
200 मिटरवाला टनल 7वटा भयो।
यो
होइन, यो चाहिँ के सम्बन्धीको, यो चाहिँ तेल हो।
तेल?
अँ, त्यो यतापट्टिको त्यो बोइलर चलाउँदाखेरि
बोइलरलाई तेल। अनि कहाँ हुन्छ ट्याङ्की?
यो चाहिँ अब अहिले चाहिँ हामीले अघि हामीले
यो चाहिँ यहाँ।
यो औषधि हालेर चाहिँ।
यो औषधि हालेको छैन।
गनाहा त।
यो तेल गनाउँछ, गनाएको त्यो बोइलर अघि बिहान चलिरहेको थियो, अनि त्यही भएर।
बिहान उतापट्टि गनाउन, यहाँ किन गनाएको त?
यो तेल चाहिँ गनाउँछ, लिक भइरहेको छ यो चाहिँ होइन, सधैँ नै त्यो तेल चाहिँ लिक भएको हुनाले गनाउँछ।
यो एउटा फार्मबाट कति किलो निस्किन्छ स्ट्रबेरी?
यो किलो त धेरै आउँछ। यो उतातिरको योभन्दा धेरै फलेको थियो होइन, त्यो टिपिसकेर त्यो त्यतिकै भएको हो। त्यो पहिलो लटको फुल हो, यो पनि पहिलो लटको फुल। यो टिपेको डिसेम्बरदेखि टिपेको।
डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 6 महिनासम्म हुन्छ होइन एउटा?
यो त धेरै नै हुन्छ। यो पहिलो लटको फुल हामीले स्ट्रबेरी टिप्न थालेको डिसेम्बरदेखिको हो होइन। अब यो दोस्रो लटको फुल फेरि आउँछ, अब दोस्रो लटको फुल आउँछ, तेस्रो लटको, त्यसो हुँदैन मे महिनासम्म टिप्छ, जुन महिनासम्म हुन्छ। तर अँ, एउटै बोटले।
एउटै बुटले है?
अनि फलहरू चाहिँ राम्रै हुन्छ।
हजुर। राम्रो रहेछ त, फलेको फले गर्दो रहेछ त।
यो स्ट्रबेरीमा चाहिँ एकदम फाइदा चाहिँ हुन्छ अरे फलिहाल्छ।
फेरि यसको डिमान्ड पनि छ नि मार्केटमा।
छ नि।
हजुर, यसपालि त एकदम महँगो स्ट्रबेरी।
हाम्रो सौलमा तपाईँको कति 5 तिया?
1 किलोको?
4 तिया, 12वटा हुन्छ। 12वटाको अस्ति 3500 पनि 4000 पर्छ
है।
यहाँ त अहिले यो स्ट्रबेरी चाहिँ अहिले हाम्रो चाहिँ यहाँनिर कम्पनीमै लाने भएको कारणले अलिकति सस्तो छ। बजारमा चाहिँ यो 1 किलोको 2 मान, अनि उतातिरको हाउसमा फेरि अर्कै खालको स्ट्रबेरी छ होइन, त्यो चाहिँ फलेको छैन, फुलेको मात्रै छ। त्यो चाहिँ 2 किलोको 1 किलोको 3 मान जान्छ, त्यो चाहिँ अझै महँगो।
महँगो खालको। ल निस्किनु। यो औषधि हालेको छैन, नखानु होला।
किरण भन्दैछ।
चिन्छु के।
दुई चारवटा चाहिँ झोलामा हाल्थ्यो नि, केटाकेटी मान्छे यसो चाहिँ गर्छु भन्छ, मिल्छ।
केटाकेटीको नाउँ पारेर आफूले खाने हो क्या रुममा?
यो छ
तिमीलाई बुढा।
म त उइसँग माएर खाइहाल्छु नि, के गाह्रो छ र मलाई खान त। चिसो रहेछ त बाहिर त, गजब ठाउँमा आइयो। गजब खाइयो। यता चाहिँ प्याकिङ गर्ने,
एक लटलाई पुग्ने गरी खाइयो।
यो के हो? यो बस्ने ठाउँ के हो?
यो त फ्रिज हो। चोरले हेर्नु न, चोरले ढोका फोरेर चामल सबै लगिदियो।
चोरले? होइन, नेपालीहरूको पनि बिकी बिकी छ क्या?
हामी चोर्दैन।
यहाँ त नेपाली भन्दा पनि अरू देशकोहरूले नि
चोर्दैन, नेपाली।
खोइ अब स्ट्रबेरी त देख्दैन।
भात मारेर रहेछ अरे।
यस्तो हुन्छ त, चामल भात धेरै खानु फेरि स्ट्रबेरी धेरै खान नसकिँदो रहेछ।
त्यही भएर नि चामलमा
स्ट्रबेरी फेरि एक दुई दिन स्टोर हुन्छ।
चामल त राम्रै
चामल त राम्रै स्टोर हुन्छ। फेरि कस्तो भने आइस जस्तो पानी छ माथि
यो जाडोमा।
हाम्रो उता उल्सानको बिहान।
के कस्तो लाग्यो सर यो पहिलो ताल्कीको हजुरको यो स्ट्रबेरीको पहिलो हो कि?
होइन, यो फारम हेर्दाखेरि सामान्य स्ट्रबेरी फारम देखिए पनि यो भित्रका चाहिँ तपाईँको आधुनिक प्रविधियुक्त रहेछ होइन, जस्तो कि तापक्रम व्यवस्थापनको लागि विभिन्न मेकानिजमहरू, बोइलरदेखि चलेर विभिन्न मेकानिजमहरू गरेर रहेछ। त्यसै गरी चाहिँ तपाईँको त्यसलाई आवश्यक पौष्टिक तत्त्व, चिस्यान व्यवस्थापनको लागि प्लास्टिकले छोपेको पौष्टिक तत्त्वहरूको लागि नियमित रूपमा यो तिनवटा उसमा चाहिँ औषधियुक्त पौष्टिक तत्त्वहरू राखेर अनि त्यसलाई पाइपको माध्यमबाट चाहिँ हरेक बिरुवासम्म चाहिँ पुगेको होइन, त्यो एउटा पाटो भयो।
सप्लाई गरेको
अर्को चाहिँ फल ठुलो लागोस् भनेर अनावश्यक फुलहरू चाहिँ निकालेर फालिदिने होइन, परागसेचनको लागि भित्रै मौरी पालन गरेको रहेछ होइन।
हजुर।
मौरीले तपाईँको चाहिँ परागसेचन प्रक्रिया गरेर त्यसलाई चाहिँ अझ फल बढी लाग्ने होइन, स्वस्थ फल लाग्ने किसिमको व्यवस्था गरेको रहेछ होइन। अब यसरी रोग व्याधिको लागि औषधि मूलोदेखि लिएर सबै कुरा अत्यन्त आधुनिक प्रविधियुक्त व्यवस्थित तरिकाले रहेछ। हेर्दाखेरि सामान्य स्ट्रबेरी फार्म भने पनि यो भित्र मेसिन तौर तरिका, यो प्रविधि निकै कम्प्लेक्स प्रविधिहरू प्रयोग गरेर गरेको रहेछ। र वास्तवमा हाम्रो नेपाली श्रमिकहरूको अवस्था पनि हामीले सोध्यौँ, उहाँहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ र साउ पनि नेपाली श्रमिकहरूको कामप्रति चाहिँ सन्तुष्ट भएको पाइयो।
यो के छ नेपालमा यसको बजार, नेपालमा यसको यो सम्भावना चाहिँ कस्तो
सम्भावित।
अब स्ट्रबेरी तपाईँको असाध्यै पोषणयुक्त फल हो, विभिन्न रोगको लागि, स्वास्थ्यको लागि अत्यन्त एउटा चाहिँ पौष्टिक फल हो र नेपालमा यो नयाँ नयाँ नै हो, तैपनि यसको पर्याप्त विकास र सम्भावना छ भन्ने मलाई लाग्छ।
देख्नुभयो? यहाँ काम गर्ने हाम्रो नेपाली दिदीबहिनीहरूले चाहिँ के भन्नुभयो भने चाहिँ नेपालमा चाहिँ खासै बजार छैन, काम गर्न त आउँछ, नेपालमा यसको प्राइस नै छैन, पैसै पर्दैन त्यो।
होइन, अब नयाँ कुरा इन्ट्रोड्युस गर्नको लागि पक्कै पनि गाह्रो हुन्छ सुरुमा, तैपनि चिन्नेले चिनेका छन् होइन, यो उच्च मूल्यमा बिक्री हुन सक्छ र त्यसलाई चाहिँ बजारको लागि अलिकति थप पहल गर्नुपर्ने हुन्छ।
हजुर। हुन्छ, हस्, धन्यवाद।